नेपालकी प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुभयो। अब यो संविधान संशोधन गर्ने म्यान्डेट यो अन्तरिम सरकारलाई छैन। फागुन 21 को निर्वाचन पछि आएको सरकारले संविधान संशोधनलाई अगाडि बढाउँछ भन्दै गर्दाखेरि नेपालको संविधान अब जोगिएको हो, नेपालको संविधानलाई रक्षा गर्दै यो सरकार पनि अगाडि बढ्न खोजेको हो। यसले के सन्देश प्रवाह गर्यो सुरुमा?
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि विशेष गरी भदौ 23 र 24 को पहिलो दिनको विद्रोह, दोस्रो दिनको ध्वंसको जगमा प्रधानमन्त्री भइसकेपछि उहाँको दुईटा सम्बोधन आए। एउटा असोज 3 गते सैनिक मञ्च टुँडीखेलबाट संविधान दिवसका दिन र हिजो अर्को देशवासीका नाममा प्रधानमन्त्रीको सचिवालयबाट सम्बोधन आएको छ। त्यो सम्बोधनले उहाँले आफ्नो सीमारेखाहरू, संविधानप्रतिको प्रतिबद्धता प्रष्ट रूपमा जाहेर गर्नुभएको छ। त्यसले एउटा आशाको सङ्केत के देखाएको छ भन्दाखेरि आन्दोलनभन्दा पनि ध्वंसको जगमा अराजकता फैलाउन चाहनेहरूलाई संविधानवादको पाठ, आफ्नो सरकारको जग, आफ्नो सरकारको लिमिटेसन र आन्दोलनकारीहरूलाई ल एन्ड अर्डरको मूल्य के हो र संविधान कसरी बदल्ने हो, कन्स्टिट्युसनल प्यारामिटर आउनको लागि उहाँले आह्वान गर्नुभएको छ। मलाई यो प्रधानमन्त्री सुशीला कार्कीको यो प्रस्तावबाट म निकै उत्साहित र सकारात्मक भएको छु।
अब कतिपय राजनैतिक दलका नेताहरूले र कतिपय सामाजिक अभियन्ताहरूले र विश्लेषकहरूले के भनेका छन् भने जेनजी आन्दोलनको औचित्य नै समाप्त गरिसक्नुभयो अब सुशीला कार्कीले हिजो त्यो कुरा सम्बोधन गरेर भन्नुभयो, यो हो?
मानिसहरूले जेनजी आन्दोलनको पर्चा समेत हेर्न नपाइकन जेनजी आन्दोलनको ठेक्का लिएका छन्। जेनजी आन्दोलनको काँधमा राखेर बन्दुक पड्काइएको छ। जेनजीको डिमान्ड के थियो, त्यो डिमान्डका बुँदा के थिए? के जेनजीले संविधान फेर्न खोजेको थियो? थिएन। के जेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी मागेको थियो? थिएन। जेनजीले कोही पनि त्यो ठुला ठुला कुरा गरेको छैन। जेनजीले साना साना र व्यवहारिक कुरा गरेको छ। Small things can make a big difference, साना साना कुरा ठुलो बदलाव ल्याउँछ भन्ने कुरा गरेको थियो। तर त्यो जेनजीको आन्दोलनको राप र तापमा बहकिएर केही कान्तिपुर पत्रिका होला, अरू होला, ठुल्ठुला यो ओपिनियन मेकरहरूले फाल्तु कुरा गरिरहेका थिए। फाल्तु कुरा इन the sense कि यो देशलाई सधैँ अराजकतामा लानेतर्फ कुरा गरिरहेका थिए। त्यसलाई एउटा प्रधानमन्त्री जो आफै प्रधान न्यायाधीश बन्नुभएको छ, कन्स्टिट्युसनको विद्यार्थी हुनुहुन्छ, कन्स्टिट्युसनल ल बुझ्नुभएको छ, दुनियाँभरिको क्रान्ति बुझ्नुभएको छ, ध्वंस पनि बुझ्नुभएको छ, उहाँले आफ्नो जिम्मेदारी दायित्व के हो? किनकि उहाँले भदौ 23 र 24 मा स्पष्ट अन्तर छ। हामी जुनको म्यान्डेटमा बनेको भए पनि भदौ 23 को जगबाट अगाडि बढेर जाने हो र संविधानले मैले शपथ खाएको संविधानले यो कुरा भन्छ र तपाईँहरू पार्टी बनाउनुहोस्, चुनावको तयारीमा लाग्नुहोस्, त्यहाँबाट आएर बदल्नुहोस्। किनकि त्यति बेला संसद विघटन नगर्ने भनिएको थियो नि त। त्यो संसद जोगाएर राखेको भए त्यही संसदलाई आज बाहिरबाट घेराबन्दी गरेर प्लेकार्ड बोकेर 24 घन्टा 48 घन्टा राखेर दुइटै संसद, प्रतिनिधि सभा राष्ट्रिय सभालाई दबाब दिएर संविधान संशोधन गर्न सकिन्थ्यो नि त। उनीहरूले पहिला संविधान विघटन गर्न लगाउने आन्दोलनकारीको जगमा, होइन? फेरि अहिले जहाँ संसद छैन, जुन संविधान अन्तर्गत दुईटा हाउस चाहिन्छ, त्यहाँबाट संविधान संशोधन कसरी हुनसक्छ? त्यही भएर तपाईँहरू व्यवहारिक बन्नुहोस्। तपाईँहरू जनतामा गएर ध्वंसको जगमा अझ क्यावस फैलाएर, अझ आगजनी अथवा अझ फाल्तु कुरा मान्छेलाई बहकिने कुरा गराएर होइन कि मानिसहरूलाई, आम मतदातालाई जनमतबाट उनीहरूको मत आर्जन गरेर पार्टी गठन गरेर आएर संविधान बदल्नुहोस्, त्यो संविधान दिगो हुन्छ भन्ने उहाँले अमूर्त शैलीमा, घुमाउरो शैलीमा त्यो पाठ पढाउनु भएको छ।
अब तपाईँलाई एउटा सुनाइहालौँ म। बहालवाला सांसद राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले लेखेको कुरा हुन त हेर्नुभयो होला। सडकमा युद्ध जित्यौ तर राजनीतिक रूपमा हार्यौ, सबै कुरा तिम्रो हातमा थियो तर पनि गुमायौ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब सम्भव छैन। आज प्रधानमन्त्रीले घोषणा पनि गरिसक्नुभयो। भदौ 24 गते सडकबाट घोषणा गर्नुपर्ने कुरा जेनजीको नाममा वार्ता गर्न गएका तर वास्तविक जेनजी नभएकाले गरेको सम्झौताले राजनैतिक रूपमा देशले हारेको छ भन्ने खालको सेन्स सहितको यो लेखाइ र भनाइमा तपाईँको केही टिप्पणी छ?
ज्ञानेन्द्र शाही मार्का मानिसहरूलाई मेरो आग्रह के छ भन्दाखेरि जेनजीको आन्दोलन त्यो माइती घरबाट बहरमहल पुग्दा नपुग्दै हाइज्याक भएको छ। 12 बजेपछि उनीहरूले मुभमेन्ट विथड्र गरेका छन्। त्यो आगजनी, त्यो लुटपाट, त्यो विध्वंसको उनीहरूले जिम्मेवारी लिएका छैनन्।
त्यो आगजनी, त्यो लुटपाट, त्यो विध्वंसको जगमा र अनाहक मरेका अथवा ठुलो कजको लागि मरेका जेनजीहरू अथवा अरू सबै जो नेपाली नागरिकहरू मरे, 73 जना नागरिकहरू मरे, 2000 प्लस मानिसहरू घाइते भए, यत्रो ठुलो इतिहासमै नभएको धनजनको क्षति भयो। त्यो सबै कुराबाट जेनजीले हामीले खोजेको त यो थिएन, त्यत्रो थिएन भनेर जेनजी आफैले भनेको। जेनजी त 12 बजे मुभमेन्ट फिर्ता यहाँ जेनजी जुन बर्मलियाको चाहिँ बाजेको पेना पसल जस्तो कुन जेनजी हो कुन जेनजी होइन भन्ने बारेमा लामो समय डिबेट चल्नेवाला छ। जेनजीको ठेक्का लिएका मानिसहरू जो बाटोमा गएर बसे उनीहरूले हामी त पानी बाँड्न गएको हो, हामी मेडिकल किट बाँड्न गएको भनेर भनेको अवस्था छ। भनेको यो मुभमेन्ट अमूर्त थियो। यो मुभमेन्टले यति ठुलो भारी बोक्न पर्यो र त्यो भारी यति धेरै बोकाउन खोजिएको छ ती सबैलाई तपाईँहरू शान्तिपूर्वक आम जनताको घर दैलोमा जानुहोस्, चुनावबाट आउनुहोस् र चुनावबाट परिवर्तन लाग्नुहोस् भनेर भनेको। अब कसैले हिंसात्मक भड्काउने र उत्तेजनात्मक अभिव्यक्ति दिन जरुरी छैन। उनीहरूलाई अब जेनजीभित्र पनि जेनजी आजको जेनजीले सबभन्दा धेरै, मैले तपाईँलाई अस्तिको अन्तर्वार्तामा भनेको थिएँ, आजको जेनजीले सबभन्दा धेरै कानुन पढेको छ। आजको जेनजीको पुस्ता, त्यो पुस्ताले कानुन के हो राम्रोसँग बुझेको छ, कुन कानुनको आधारमा देश दिगो हुन्छ, देशलाई जोगाउन सकिन्छ उनीहरूले बुझेका छन् र त्यही कुरालाई प्रधानमन्त्री सुशीला कार्कीले बाँडिदिनु भएको हो र अरू कसैले बहकिने आधार छैन। कुनै एउटा मानिसले कागज निकालोस्, पर्चा निकालोस् कि भाद्र 22 गतेको, 23 गतेको अथवा सिडिओ कार्यालयमा बुझाइएको पर्चा, जुन पर्चाको तहतमा उनीहरूले आन्दोलनलाई त्यो स्पेस लिएका थिए, कुन पर्चामा लेखेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको, राष्ट्रपति चाहिएको भनेर। त्यही भएर यी सबै त्यो बहकाउने कुरा गर्ने अधिकार र छुट कसैलाई छैन।
अर्को शङ्कर तिवारीजी एउटा कुरा के बताइदिनुहोस् भने सुशीला कार्की फागुन 21 गतेभित्र जसरी पनि निर्वाचन गराएर चाँडोभन्दा चाँडो यो सत्ता हस्तान्तरण गर्न चाहनुहुन्छ र उहाँ अलिकति आत्तिनु भएको छ भन्ने खालको सन्देश पनि हो यो हिजोको सम्बोधन।
उहाँले प्रधानमन्त्री हुने पक्का पक्की भएपछि, प्रधानमन्त्री भएपछि म रहरले प्रधानमन्त्री हुन आएकी होइन, जस्तो हाम्रो यही संविधानले सर्वोच्चको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई कार्यकारी पदमा इन्कार गरेको छ। त्यसका बावजुद युवाहरूले, सिङ्गो देशले तत्कालीन परिस्थितिमा आग्रह गरेर म प्रधानमन्त्री भएकी हुँ, म यहाँ कुनै मरमलाइजा गर्न आएको होइन, यस आराम गर्न आएको होइन भनेर उहाँले प्रष्ट भन्नुभएको छ। उहाँको डेमोक्रेटिक क्रेडेन्सियलमा कुनै शङ्का गर्न मिल्दैन, उहाँको संविधानवादको बुझाइमा कुनै शङ्का गर्न मिल्दैन र उहाँले जुन युवाहरू कुर्बान भए, जसको जगमा प्रधानमन्त्री बन्नुभयो, त्यसको कुर्बानीको पनि सम्मान गर्दै यो कुरा बोल्नुभएको हो।
तर पछिल्लो समय जुन लिपुलेख, कालापानी, लिम्पियाधुरा जुन नेपाली भूमिको कुरा आइरहेको छ, उहाँले नक्सा कार्यकक्षबाट हटाउनुको रहस्यलाई कसरी हेर्नु भएको छ?
साथीहरूले के कुरा बिर्सनु भएको छ भन्दाखेरि अहिले इन्टरिम कालको लागि जुन अहिले अफिस गृह मन्त्रालयको भर्खरै नयाँ बनेको अफिसबाट क्याबिनेट चलेको छ, मन्त्री कार्यालय बनेको छ, त्यहाँ त्यो पछाडि त्यो डेकोरममा राख्न पर्ने कुराहरू अझै बनाउने क्रममा होला, छुटेको होला, कर्मचारी छुटाएका होलान्, उहाँको आगामी सम्बोधनमा त्यो कुरा होला। उहाँले जुन लोगो लगाउनु भएको छ नि, त्यो लोगोमा उहाँको छातीमा जुन लोगो टाँसिएको छ नि, त्यहाँ चाहिँ चुच्चे नक्सा छ। त्यही भएर हामीले यो कुरा अतिरञ्जनापूर्ण फैलाउनु पर्छ भन्छु जस्तो मलाई लाग्दैन।
अब नेपालका राजनैतिक दलका शीर्ष नेताहरूका पासपोर्ट रोक्का गर्ने तयारीमा छ सरकार। पासपोर्ट रोक्का गर्छ र अनुसन्धानको दायरामा ल्याउने भन्ने समाचारहरू यत्रतत्र आएका छन्। केपी शर्मा ओली, रमेश लेखक, आर्जुराना देउबा, शेरबहादुर देउबा, प्रचण्ड लगायतका पासपोर्ट रोक्का गर्ने तयारीमा सरकार रहेको भन्ने समाचार बाहिर आउँदै गर्दाखेरि अब लोकतन्त्रका निम्ति पहरेदारी गरेका, लोकतन्त्रका निम्ति लडेका राजनैतिक दलका शीर्ष नेताहरू देश छोडेरै भाग्छन् भन्ने खालको भाष्य निर्माण हुनु र गरिनु कतिको औचित्यपूर्ण होला?
सरकारले अहिलेको सरकारको जुन म्यान्डेट हो, त्यो म्यान्डेटको लागि छानबिन गर्नको लागि उसले त्यो सत्ताका प्रत्यक्ष, अपरोक्ष र उच्च पदस्थ सञ्चालकहरूमाथि छानबिन गर्नुपर्छ। त्यसको लागि उसले कसरी के गरेर छानबिन गर्नुपर्छ, यहाँको नियम कानुन विधिमा टेकेर त्यसको लागि पासपोर्ट रोक्का गर्ने अधिकार सरकारलाई छ र सरकारले यो कार्यको जुन सन्देश फैलाएको छ यो वास्तवमै गरोस्।
त्यसका लागि म शङ्कर तिवारीको तर्फबाट मैले अत्यन्त धेरै शुभकामना दिन चाहन्छु। सरकारले जे काम गर्न खोजेको छ त्यसमा मेरो पूर्ण समर्थन छ र कङ्ग्रेस पार्टीको पनि पूर्ण समर्थन छ। र यो देशमा लोकतन्त्र चाहने सबै एमाले भित्रको होला, माओवादीको होला, जेनजी होला, कानुन र विधिको शासन खोज्ने सबैको सम्पूर्ण समर्थन छ। यसमा सरकार निर्धक्क भएर अगाडि बढ्दा हुन्छ।
अर्को कुरा, जस्तो 23 गते जुन घटना घट्यो त्यसमा राज्य पक्षबाट चाहिँ दमन भयो, गोली दागियो, मानिसहरू मरे। त्यो बीचमा नेपाली कङ्ग्रेस को कति दोष र सत्तासीन नेकपा एमालेको समेत कति दोष? यदि नेपाली कङ्ग्रेसले चाँडै डिसिजन लिएर सत्ता छोडिदिएको भए यो अवस्था आउने थिएन, वा चाहिँ तत्कालीन प्रधानमन्त्रीले नै सत्ता छोडेर बाहिर निस्किदिएको भए, जेनजीहरूबाट माफी मागेर अलिकति आत्मआलोचना गरेर निस्किदिएको भए 24 गते आउने थिएन भन्ने खालको जुन विषय आएको छ, यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले?
त्यो दिन चेन अफ कमान्डमा गृहमन्त्रीको आदेशमा गोली चलेको छ कि प्रधानमन्त्रीले सिडिओलाई आदेश दिनुभएको छ डाइरेक्ट, त्यो बारेमा आम मानिसहरूलाई संशय छ, त्यो बारेमा छानबिन हुँदैछ। तत्कालीन गृहमन्त्रीले अन the record केही कुरा बोल्नु भएको छैन, रमेश लेखकले केही कुरा बोल्नु भएको छैन।
ए,
त्यो भएर छानबिन नहुन्जेल मैले यो बारेमा टिप्पणी गर्नु हतार हुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नेपाल प्रहरीको बन्दुकबाट गोली चलेको होइन, त्यहाँ घुसपैठ भयो पनि भन्नुभएको छ।
तर नेपाली काङ्ग्रेस तर हो, प्रधानमन्त्रीले घुसपैठ भयो भनेर जिम्मेवारीबाट उन्मुक्ति पाउनुहुन्न। राज्य हिंसा गर्ने वैध थलो हो, त्यो हिंसा गर्ने वैध थलो भएको भएर राज्य बनेर अरू कस कसले घुसपैठ गरेर हतियार चलाए, then and there उहाँले किन त्यो कुराको बारेमा सरकार चनाखो रहन सकेन, त्यसको जवाफदेहिता उहाँकै हुन्छ। उहाँले पानीमाथिको ओभानो बनेर त्यो कुकृत्यबाट मुक्ति तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई मिल्न सक्दैन। त्यसबारेमा छानबिन भइरहेको छ, हामी छानबिनको रिपोर्टसम्म कुर्नुपर्छ। र नेपाली काङ्ग्रेस पनि त्यसको अंशियार भएकाले त्यति बेलाको दोषबाट उन्मुक्ति पाउँदैन।
देश कता जाँदैछ? यो देशमा जुन किसिमको सरकार निर्माण भएको छ, जुन किसिमको नेतृत्व निर्माण भएको छ, यद्यपि अन्य मन्त्रीमण्डल विस्तार हुन अझै पनि बाँकी छ। हामी सन्निकटमै छौँ, सङ्कटमा छौँ वा चाहिँ सङ्कटबाट अलिकति पार लाग्यो?
प्रधानमन्त्री सुशीला कार्कीका असोज 3 गतेको र हिजोको दुईटा सम्बोधन सुनिसकेपछि म अत्यन्त आशावादी छु। हामी आशावादी हुनुपर्ने यथेष्ट ठाउँ रहेका छन् कि सरकारले दोषीहरूलाई आन्दोलन दबाउने नाममा जसलाई जुन दोषी भयो आन्दोलन गोली चलाउने र ध्वंस गर्ने त्यो दुईटै पक्षलाई सरकारले कारवाही गर्छु भनेको छ। त्यसबाट ती त्यहाँ आन्दोलनमा गोली चलाउन आदेश दिनेहरू र ध्वंस गर्ने दुईटै पक्षहरू त्रसित भएको अवस्था छ, पहिलो कुरा। र त्यसमाथि भ्रष्टाचारमाथिको पनि छानबिन कुरा 46 पछिको सबै निजामती अथवा सबै कोर्टमा बसेको सबैको उच्च पदस्थ छानबिन गर्ने कुरा छ। त्योबाट ठुलो ठुलो तब्का चाहिँ आतङ्कित भएको छ र त्यो तब्काले विभिन्न बहानामा यो सरकारलाई अझ कमजोर बनाउने, धम्क्याउने, तर्साउने काम गर्न सक्छ। त्यो कुराबाट मलाई लाग्छ वर्तमान मन्त्री परिषद अत्तालिने कुनै कारण छैन, किनकि काङ्ग्रेस पार्टी होला, माओवादी होला, एमाले होला, रासोपा होला अथवा जुनसुकै मधेसको पार्टी होला र आम मानिसहरू, त्यहाँ आम मान्छे सच्चाइको पक्षमा रहेका मानिसहरूको ज्यादा बहुमत छ, उनीहरूको लोकतन्त्रप्रति आस्था छ र कानुन र विधिको शासनका प्रति उनीहरूको चाहिँ प्रगाढ र प्रबल विश्वास छ। त्यो भएर उनीहरूले सरकारलाई समर्थन गरेर यो सरकारले जुन म्यान्डेट लिएर आएको त्यो म्यान्डेटमा काम गर्नको लागि सघाउ पुर्याउनेछन्।
अब अन्तमा
यो सरकारलाई खसाल्नको लागि नाजायज डिमान्ड राखेर यो सरकार भत्काउन जो सडकमा आउँछ तिनको प्रतिरोधमा पनि यो सरकारको समर्थनमा रहेका मानिसहरू त्योभन्दा ठुलो सङ्ख्यामा छन् भन्ने कुरा हामी बिर्सनु हुँदैन।
राजनैतिक दलहरूलाई पनि तपाईँको के सुझाव छ अब फागुन 21 गतेको निर्वाचनमा गएर फ्रेस म्यान्डेट लिएर आउनका निम्ति वा फेरि प्रतिनिधि सभा पुनर्गठनको वा पुनर्स्थापनाको समेत आवाजहरू उठिरहेका छन्, के भन्नुहुन्छ?
यति बेला प्रतिनिधि सभा पुनर्स्थापनाको औचित्य तत्कालका लागि समाप्त भएको छ। यो जुन आन्दोलन र ध्वंसको जगमा सरकार बन्यो यसले एउटा सीमारेखा कोरिदिएको छ। यो चाहिँ पूर्ण क्रान्ति, पूर्ण व्यवस्था बदलिएको यो चाहिँ क्रान्ति थिएन। यो सुशीला कार्कीको हिजोको सन्देशले प्रश्न पारिदिएको छ। हामीलाई संविधान संशोधन गर्ने म्यान्डेट छैन, किनकि यो ठुलो आन्दोलन हुन्थ्यो भने यसले पुरै संविधान बदल्थ्यो, नयाँ संविधानको तहमा आउँथ्यो। उहाँले प्रश्न घेरा राखिदिनु भएको छ कि यो आन्दोलनको, यो विद्रोहको, यो ध्वंसका केही लिमिटेसनहरू थिए, केही सीमितताहरू थिए। त्यही भएर चुनावमा भाग लिनुहोस्, चुनावबाट संविधान बदल्नुहोस् भनिएको छ। दलहरूले प्रथम कुरा लोकतन्त्रमा अनन्तकालका लागि निर्वाचन टार्न सकिँदैन। दलहरूले 6 महिनापछि होला, 1 वर्षपछि होला, 1.5 वर्षपछि होला, आफ्ना दलहरू ठिक गरेर चुनावको सामना गर्नै पर्दछ। प्रथम कुरा, लोकतन्त्रमा बिना निर्वाचनको लोकतन्त्र हुँदैन। संसद भङ्ग भइसकेको अवस्था छ र अहिले त्यो पुरानो संसदलाई प्राविधिक रूपमा जीवित राख्ने कोसिस गरिएको थियो र 2000 मानिसलाई लागेको छ कि 62-63मा 56को संसद बिउताइएको थियो। 56को संसद ज्ञानेन्द्रको उक्साहटमा काङ्ग्रेसका, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तत्कालीन सभापति शेरबहादुर देउवाले विघटन गर्नुभएको थियो।
बोलौँ।
त्यसलाई आन्दोलनको तहतमा एउटा राउन्ड टेबलमा बस्नुपर्छ, एउटा चाहिँ प्रतिपक्षीय शक्तिलाई पनि सँगै लानुपर्छ, माओवादीलाई पनि सँगै लानुपर्छ बिउताइएको थियो। तर अहिलेको संसद विघटनको परिस्थिति त्यो होइन। अहिलेको संसदले अब यो म्यान्डेट कार्य गर्न सक्दैन भनेर विघटन गरिएको हो। त्यही भएर अहिले संसद पुनर्स्थापनाको नारा उचाल्नुभन्दा त्यो आन्दोलनका प्रति त्यो जेनजी जुन पुस्ता आयो, जेनजी पुस्ताले जुन देशमा सुशासनको कुरा गर्यो, दलहरूको आन्तरिक लोकतन्त्रको कुरा गर्यो, होइन, राजनीतिमा बदलाव कुरा गर्यो र राजनीतिमा रहने अथवा उच्च पदस्थ जुनसुकै न्यायालय होला अथवा कर्मचारी होला, उनीहरू जनताका प्रति जवाफदेही हुन्, वफादार हुन् भन्ने जुन डिमान्ड उठाए, त्यो डिमान्ड र अदालतमा जहाँ पनि भ्रष्टाचार रहित प्रशासन डिमान्ड गरे, त्यसको सम्मानको लागि पनि नयाँ फ्रेस निर्वाचनमा जानुपर्छ। हामी पछाडि हेरेर हुँदैन, अगाडि नै बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु शङ्कर तिवारीजी।
धन्यवाद यो अवसरका लागि।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक शङ्कर तिवारी। दर्शकहरू, हामी नेपालमा पछिल्लो समय घटिरहेका घटनाक्रमहरू र राजनैतिक परिवर्तनका विषयमा छलफल र बहस गरिरहेका छौँ।